नेपालमा अबको केही समयभित्र विद्युतीय बस सेवा सञ्चालनमा आउन लागेको छ। यसभन्दा अगाडिको रिपोर्टमा हामीले तपाईलाई विद्युतीय बस सेवा सञ्चालनका चुनौती र अवसरका बारेमा जानकारी दिएका थियौँ। आज हामी सुन्दर यातायात प्रणालीले तत्कालका लागि 3वटा विद्युतीय गाडी ल्याउन लागेको बारेमा जानकारी दिनेछौँ। गाडीमा सिसी क्यामेरा, जीपीएस, उभिएर यात्रा गर्नको लागि ह्याङ्गर र अपाङ्ग मैत्री रहेको सुन्दर यातायातले जनाएको छ। भाडा लेनदेनमा कठिनाई नहोस् भन्ने उद्देश्यले सुन्दर यातायातले सुन्दर भेहिकल पब्लिक रिचार्ज कार्डको व्यवस्था गर्न लागेको छ भने गाडीमा मोबाइलबाटै पैसा तिर्न मिल्ने प्रविधि समेत रहेको सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाले जानकारी दिएका छन्। यात्रुहरूको लागि अर्को खुसीको खबर पनि रहेको छ। त्यो के हो भने गाडीको परीक्षण गरेपछि एनसेल, एनटिसी लगायतका दूरसञ्चार प्रदायक कम्पनीसँग मोबाइलको ब्यालेन्सबाटै भाडा तिर्न मिल्नेछ। त्यस्तै इसेवा, खल्ती जस्ता ई-पेमेन्ट कम्पनीहरूसँग पनि सहकार्य गर्ने तयारी छ, जसले यात्रुलाई भाडा तिर्न निकै सहज हुने विश्वास गरिएको छ। विश्व स्तरको दावी गरिएका यी गाडीमध्ये दुईवटा रिङ रोडमा र अन्य भित्री सडकमा चलाउने सुन्दर यातायातको लक्ष्य छ। 2 महिनाभित्र अरू थप 10वटा गाडी आउने र 50-60वटा विद्युतीय गाडी चलाउने सुन्दर यातायातको लक्ष्य रहेको छ। तपाईलाई अब यस प्रकारका गाडीको मूल्य बारेमा जान्ने इच्छा लाग्न सक्छ। हामी त्यसबारेमा पनि जानकारी गराउनेछौँ। यस प्रकारका गाडीको मूल्य करिब 1 करोड 87 लाख पर्ने सुन्दर यातायातले दावी गरेको छ। हो, तपाई हामीलाई यो एउटा खुसीको खबर पनि हुन सक्छ, तर सरकारले अझै विद्युतीय सवारी सम्बन्धी नियमावली नबनाएका कारण यसतर्फ व्यवसायीहरू लगानी गर्न आकर्षित हुन अझै सकेका छैनन्। तपाईलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो? कमेन्ट अवश्य गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब तथा लाइक सेयर गर्न पनि नभुल्नुहोला।